खास कुरा के हो भन त छोरी, गाउँतिर त नराम्रो नराम्रो हल्ला सुन्छु नि।
हो बाबा, हजुरले जे सुन्नुभयो त्यही सही हो। मैले कान्छालाई छोडेर आएको हो।
होइन, यो फ्याउरलाई तैँले कहिलेदेखि पटाइछ? अस्ति त तँलाई र मलाई यसले निकै थर्काएर गएको थियो त।
पहिलोचोटि मसँग लभ परेको, धेरै माया गर्छ यसले लौरे काका।
हो नि लाउरे काका।
होला पहिलोचोटि, यसो अनुहार हेर्दा त पहिलोचोटि होइन दोस्रोचोटि लभ परे जस्तो लाग्यो मलाई त सन्तरे माइल।
ल भन, तँलाई मैले के सहयोग गर्नु पर्यो?
पैसा, अलिकति पैसा सहयोग गर्नु पर्यो के मोटे बा।
बिस्तारै खुवाउला नि साउनी दिदी भोज, के हतार।
हो नि साउनी दिदी, भर्खर त लभ पर्दैछ, किन हतार गर्नुभएको, अलि दिन पर्खिनुहोस् न।
मोटे बा त चाहिहाल्यो नि, पैसा जस्तो कुरोमा एकजना साँझी बस्ने मान्छे त चाहिहाल्यो नि।
तर तँलाई सधैँ होटलमा गएर रक्सी खाने पैसा चाहिँ कसले दिन्छ?
कसले दिन्छ अरे? सरकारले, नेपाल सरकारले। भुपु लाउरे हो नि त, पेन्सन आउँछ।
अनि भान्डाङ भुन्डुङ भएपछि मात्रै मन फर्किन्छ भन्थे, चाँडै फर्केछ त।
बिस्तारै भइहाल्छ नि भान्टाङ भुन्टुङ, कति हतार गर्नु भएको?
भनेपछि केही समय कोसिस नगरौँ कि क्या हो?
म गएँ ल।
ल ल, बिस्तारै जाऊ।
हुन्छ हस्।
बिजुली, ए बिजुली, बाहिर निस्के, बाहिर निस्क्यो भने सुन्नुहोस्।
भन्नुहोस् न।
लौ, बोलाएको एक घन्टा पछि निस्केर हजुर भन्नुहोस् न भन्छ त। मैले होइन तैँले भन्ने हो। अस्ति मलाई किन छोडेर गएको हाँ?
टुकुदीले जाउँ भन्नुभयो, त्यही भएर नि।
अनि यत्रो खानु आएको अहिले चाहिँ? अनि टुकुले जाउँ भनेर छ त, त्यसकै घरतिर गए भए भइहाल्थ्यो नि, केलाई आएको त यता?
माफ गरिदिनु न।
कुनै दिन कान्छाले साह्रै दुःख दियो हिँड्छौ, तर म गएर सँगै मरौँ भन्यो भने त्यसकै पछि पछि लागेर गएर मर्छस्? हँ?
माफ गरिदिनुहोस् न, अबदेखि यस्तो गल्ती कहिले दोहोऱ्याउँदिनँ।
तँलाई जति बेला मन लाग्यो छोडेर जाने, जति बेला मन लाग्यो फर्केर आउने, तेरो माइती गएर हो यो? हाँ? विचार गर बुझिस्, अझै बढी दुःख पाउलास् नि यो भन्दा नि।
कता गएर आऊ लाउरे काका हल्लिँदै?
मूर्ति हो र सिधा हुनुलाई खाएको छु, हलिहाल्छु।
अनुहार हेर्दा त मूर्ति जस्तै छ, के थाहा?
कपाल बाट्नेको लसुन पुड्के पैपरस मलाई ढाँट्नेको। अब त थाहा भयो होला नि मूर्ति हो कि मान्छे हो भनेर।
हो रहेछ, कामै नलाग्ने रहेछ नि।
तँलाई थाहा छैन र बहिनी, बेहोरा त रड्डी छ नि यसको।
जडियालाई जे भने पनि सहनै पर्यो नि, बाध्यता। अनि साउनी चाहिँ कता हिँड्नु भयो नि?
तल पसलको घरबेटीले घर बेच्ने रे, एक हप्ताभित्र सर भनेको छ, सार्नु पर्यो। त्यही भएर सटर भाडामा पाउँछ कि भनेर बुझ्दै हिँडेको हो।
अनि यिनी चाहिँ दलाली हो कि क्या हो?
देखिस् बहिनी, मैले भनेको होइन, यसको बानी त रड्डी नै छ नि।
त्यस्तो होइन लाउरे काका, उहाँले चिनेको घर छ रे, त्यही भएर साथी लिएर हिँडेको हौ।
हिँड्छौँ बहिनी, यस्तो जँडेसँग के गल्फती गरेर बस्नु।
अनि भनेपछि मेरो अखाडा सर्ने भयो नि त अब, ओह्रालोबाट उकालोतिर। होइन, एक किसिमले त ठिकै भयो, जाँदा उकालोतिर फ्रेसमा, आउँदाखेरि झ्यापमा, गाल्डिङ गुल्डुङ गुल्टेर सिधै घरमा पुग्ने भयो, गजब हुने भयो।
ल हामी त गयौँ, जाउँ बहिनी।
ल ल जानुहोस्, तर उद्घाटनमा चाहिँ बोलाउनुहोस् नि। कपाल बाट्नेको लसुन पुड्के पोइ परोस् मलाई ढाँट्नेको।
ओहो मोटे बा, ढुङ्गा खोज्दा देउता भेटे जस्तै भयो त।
अब पूजा गर्नु त देउता भेटा बेला।
देउता होइन मोटे बा, भगवानै मानेर पूजा गरौँला नि। तर आज तपाईँ मसँग एकछिन जानुपर्ने भयो के।
लौ कहाँ जाने है? म त अहिले हतारमा पो छु त।
कहाँ जानु नि मोटे बा? जमदार काकाकोमा।
ए त्यसो भए जेठाले तँलाई सहयोग गर्ने भयो त?
सहयोग त गरिदिने भयो, तर साँच्ची बस्न तपाईँ नै चाहिने भयो मोटे बा।
लौ त्यत्तिको लागि त मोटे बा, सबैको बा, तेरो लागि म साँच्ची बसिदिइहाल्छु नि। बरु भन् कहिले जानुपर्ने हो?
आजै जानुपर्ने भयो मोटे बा, तपाईँ हतारमा हुनुहुँदो रहेछ, एकछिन फुर्सद निकाल्नु न।
लौ तेरो काम छोडेर मेरो महत्त्वपूर्ण काम कहाँ हुन्छ र? म जतिवटा काम जे जस्तो भए पनि अहिले फुर्सद निकालेँ।
जमदार काकासँग मिलाएर कुरा गरिदिनुहोस् है मोटे बा।
लु हिँड अब, ढिलो हुन्छ बरु।
हस् हस्।
नमस्कार है जमदार काका।
नमस्कार काका।
भाग्यमानी भयो, भाग्यमानी। होइन, निम्ता मान्न हिँड्यौ क्या तिमीहरू?
त्यस्तो होइन हौ जमदार काका, कहाँ चैतेमा निम्ता बाँड्नु हो?
त्यही भनेको फेरि सबैले चैते र चैतिनी भन्यो भने।
जोडी राम्रो छ, अलि छिटै भोज खुवाउनु पर्यो क्या।
त्यही भने नि सन्तरे माइला आँट्नै ढिलो गर्छ।
आँटिसकेको छ त केटोले, वैशाखको लगन बाँकी नै छ त।
वैशाखमा भन्दा मङ्सिरमा राम्रो होला नि है जुनेली?
हेर्नु न जमदार काका, वैशाखबाट मङ्सिरमा सारिसक्यो।
त्यही भने नियतिमा त खोट बोकेको छैनस् नि।
त्यस्तो होइन हौ जमदार काका, घर परिवारतिर पनि कुरो मिलाउनु पर्यो।
त्यो पनि ठिकै हो कुरा त।
छिटो मिला नि त, मलाई हतार भइसक्यो।
बिहे जस्तो कुरा सोचेर बुझेर गर्नुपर्छ। सन्तरे माइलाले भनेको कुरा ठिकै हो।
ल ल जमदार काका गयौँ है, हिँड सन्तरे माइला।
ल ल बिस्तारो जाऊ।
चिया लिनुहोस्।
कसले बनायो चिया?
मैले बनाएको हो, किन चिनी लागेको छैन र?
चिनी होइन, केही पनि लागेको छैन। ला, तैँले बनाएको चिया तै खा। चिया भनेर पानी तताएर दिएछ, न चिनी छ न चियापत्ती।
चिनी सकिएको थियो, त्यही भएर थोरै हालेकी थिएँ।
तेरो बाउसँग मागेर लिन, जमदारको छोरी भनेर खुब धाक लाउँथिस्।
हुन्छ, म झट्टै पुगेर आइहाल्छु।
चिनीसम्म लिन पठाउने भिखारी ज्वाइँ रहेछ भन्दैन तेरो बाउले? माइती भनेपछि त फुरुक्कै हुँदो रहेछ त जानुलाई। गइस् भने फर्केर नआइजाने फेरि, बुझिस्?
कपाल बाट्नेको लसुन पुड्के पैपरस मलाई ढाँट्नेको। के छ हौ प्रेम जोडी?
ठिक छ हो लाउरे काका।
अनि तपाईँको के छ हौ लाउरे काका?
बेहाल छ, पुरै बेहाल छ। बेहाल भयो जिन्दगी निर्मोहीको जालमा परी।
जडिया नै भए पनि यो लाउरे काकाको स्वर त राम्रो रहेछ। होइन हौ लाउरे काका, के बिहाल भयो त्यस्तो?
के भयो लाउरे काका त्यस्तो पुरै बिहेकमा गीत गाउँदै हिँड्नु भएको छ त?
सधैँ सँगै रक्सी खाने साथी यो फ्याउरीले उडाइन्त। त के त हेर त, एक्लै कस्तो नरुचेको। आइज काका भतिज मिलेर उते चौरमा बसेर खाउँ।
एक घुट्की मात्रै खान्छु नि जुनेली।
खान्छस् कि रक्सीलाई छोड कि मलाई छोड।
के गर्नु लाउरे काका, यो बिना म बाँच्नै सक्दैन।
त यो फ्याउरी बिना म यो बिना गाह्रो छ हौ सन्तरे माइला तँलाई र मलाई।
हिँड्जाउँ, सङ्गत त यस्तोको छ, के सुध्रेला।
गएँ लाउरे काका, हाम्रो बिहेमा डह्रो खानुपर्छ, जाउँ जुनेली।
हस्। कपाल बाट्नेको लसुन कुर्के पैपरस मलाई ढाँट्नेको।
अनि कता हिँड्यो नि तिमीहरू?
ए ती परसम्म हिँडेको।
अनि मोटेबा र टुल्की जोडी बाँधेर हिँड्नु भएको छ त।
माथि जमदार काकाकोमा जाउँ कि भनेर हिँडेको साउनी दिदी, सानो काम थियो।
के काम पर्यो टुल्की नानी त्यस्तो?
कारोबार, सानो कारोबार, त्यही भएर मोटे बालाई लिएर हिँडेको।
तिमीहरू पनि कसिएर हिँडेको छौ त। उता पर भने चाहिँ कहाँसम्म हो?
यसो माथिल्लो सटर खाली छ अरे, बुझ्न हिँडेको।
अनि तल घरमा थियो त, के भयो नि त्यहाँ चाहिँ साउनी दिदी?
त्यो त साउले घर बेच्ने रे, त्यही भएर।
ए गएर बुझ न त, त्यहाँ भाडा पनि सस्तो होला।
त्यही भएर माइली दिदी र साथी लिएर हिँडेको।
लु हामी पनि जानुपर्छ, उहाँ जेठा कुरेर बस्या होला।
ल ल मोटे बा।
मोटे बा गएँ है हामी।
हुन्छ
जाउँ मोटे बा, हामीलाई पनि ढिला भइसक्यो।
जाउँ त, हिँड, ढिलो भइसक्यो, लु हिँड्नु।
कता हिँड्नुभयो माइली दिदी र साउनी?
यसो मात्र हिँडेको।
अनि जेठा कहाँ गएर आएको नि?
म तल बजारसम्म गएर आएको नि माइली दिदी।
अनि के लिएर आयो त बजारबाट?
के ल्याउनु नि माइली दिदी, सानो काम परेर गएको थिएँ। अनि के काम थियो साउनी यता चाहिँ?
तलको होटल सार्न पर्यो, त्यही भएर माथि सटर छ अरे, बुझ्न हिँडेको।
ए म त्यहीँबाट आएको, गजब छ ठाउँ त्यहाँ पनि।
त्यही भएर देखाउनु हिँडेको साउनी बहिनीलाई।
ल ल ठिकै छ, छिटै जानु, फेरि अरूले ठाउँ रोक्लान् नि।
हो भने बरु छिटै जाऊँ माइली दिदी।
ल म पनि लागेँ।
हजुर माइली दिदी हामी पनि जाउँ, ढिला भइसक्यो।
जाउँ जाउँ, ढिलो भइसक्यो।
जुलेनी कस्तो विरक्त लाग्यो हौ, कतै एक ठाउँमा डेटिङ बसौँ न।
ऊ त्यहाँ माथि मन्दिर छ, त्यहाँ गएर बसौँ न, मन पनि शान्त हुन्छ।
ल ल जाउँ।
सन्तरे माइला, तैँले मलाई सधैँभरि यसै गरी माया गर है।
त त मेरो प्राण हो त भँगेरी।
भङ्गेरी नभन्न हौ, अब त म तेरो भइसकेँ त सन्तरे माइली भन्न।
बिहे गरेपछि सन्तरी माइली नै भनौला नि त, हुँदैन?
बिहे गरेपछि त भुन्डेको आमा भन्ने होला नि।
ल हेर, यसले दिउँसै सपना देखेको।
सपनालाई विपनामा बदल्ने त हाम्रै हातमा छ नि सन्तरे माइला।
धोका त दिन्नस् नि, धेरै विश्वास र माया गरेको छु तँलाई।
बरु तैँले देलास्, मबाट त्यस्तो काम कहिले पनि हुँदैन।
हस्।
नमस्कार है जमदार काका।
नमस्कार नमस्कार, ल बस्नु। नानी उता बस।
जेठा म त आएँ त है, यसले जमदार काकाले बोलाउनु भएको छ भनेर भनी।
हो, मैले टुल्की नानीलाई लिएर आउनु भनेर भनेको थिएँ।
ए
हतारमा हुनुहुँदो रहेछ, मैले एकछिनलाई भनेर लिएर आएको नि जमदार काका।
ल ठिकै छ, भाका चाहिँ कहिलेसम्मको राख्ने हो नि?
6 महिना जति राखौँ न, होइन मोटे बा?
त्यही गरौँ न त, हिसाब किताब गर्नु पनि सजिलो। अनि जेठा तमसुक लेख्नुपर्छ कि?
पर्दैन होला, विश्वास त हो नि।
बनाउनु पर्छ होला जमदार काका, पछि हामीलाई नि सजिलो हो।
ल त्यसो भए काकाले आइसिस् त, ले नि त। ए जेठा उ ले न कलम।
ल लिनु मोटे बा,
ल अब के गरौँ त, सुरु गरौँ त।
गरौँ गरौँ।
ल अब म पढेर सुनाउँछु, ध्यान दिएर सुन है। लिखितम धनीका नाम तिर्ने गरी दुवैजनाको सहमतिमा यो तमसुक बनाइयो। ल यहाँ सही गर। ल भइगयो। ल जेठा त पनि यहाँ गर त। अब म पनि त अब साँची बस्नु परेको। ल अब दिने दिने कारोबार के गर्छ, कागज तैँले राख्ने हो।
ल नानी समयमा तिरेस्। लिनु त मोटे बा, गर्नुहोस् त।
बिजुली, ए बिजुली, ढोका खोल त।
रक्सी खाएर आउनु भएको रहेछ, आउनु भित्र।
छोड मलाई नसमा, अस्ति त छोडेर गएको थिइस् त।
अस्तिको कुरा कति दोहोऱ्याउनु भएको, माफी मागिसकेँ त मैले।
काम बिगारेर माफी मागेर हुन्छ? दिन्न तँलाई माफी साफी।
रक्सी खाएर आएर कति एउटै कुरा दोहोऱ्याइराख्नु भएको।
फेरि मुख मुखै लाग्छस्, तेरो छुचुन्द्रो जस्तो मुख अहिले फुट्ने गरिदिन्छु नि।
रक्सी खाएर आउनुहुन्छ, उल्टै मलाई थर्काउनुहुन्छ।
के रे के रे के भनिस् रे? छोड छोड, आज त यसलाई।